नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। रवि लामिछानेमाथि ज्यादती भएको र प्रतिशोध साधिएको भन्दै रासोपाले हस्ताक्षर अभियान सुरु गरेको छ। सो अभियानमा 27 लाख भन्दा बढी हस्ताक्षर सङ्कलन भएको रासोपाको दाबी छ। हस्ताक्षर अभियानमा अरू पार्टीका नेताहरूको पनि उपस्थिति देखिन थालेको छ। एक थरीले भनिरहेका छन्, अदालतमा विचाराधीन मुद्दामा यसरी हस्तक्षेप गर्नु गलत हो। अर्को पक्षको भनाइ छ, राज्यले गरेको गलत क्रियाकलाप विरुद्धको यो सांकेतिक विद्रोह हो। यो अभियानले राज्यलाई दबाब पुग्छ के हस्ताक्षर अभियानले रासोपाको पुरानो साख फर्काउन सकिन्छ वा रासोपाको यो नियोजित रणनीति हो वा रवि लामिछानेलाई राजनीतिमा फेरि पुनर्स्थापित गराउने कदम? आज यही विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी, जसले हालै मात्र रवि लामिछानेमाथि भएको भनिएको राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षर क्याम्पेनमा आफ्नो हस्ताक्षर पनि दिनुभएको छ। स्वागत छ यहाँलाई बलरामजी, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। ठिक छ।
अब तपाईँ सर्वोच्चको न्यायाधीश भइसकेको मानिस, तपाईँले जसरी हस्ताक्षर गर्नुभयो नि रवि लामिछानेको पक्षमा, त्यसले अदालतमा विचाराधीन मुद्दालाई प्रभाव पार्दैन?
पर्दैन, किनभने तपाईँको नि मैले त्यसमा त्यो जानेर बुझेरै गएको हुँ। मैले के देखेँ भने तपाईँको अहिले भइरहेका दलहरूको जो नेतृत्व गरिरहेका छन् नि, उनीहरूबाट देशलाई केही हुनेवाला छैन क्या। उनीहरूको एजले, उनीहरूको अहिले कामको पर्फर्मेन्सले, उनीहरूको भिजनले केही काम हुँदैन। अब मान्छेले के भन्छ, तपाईँको भइरहेको दुईवटा एभाइलेबल चिजबाट काम गरेन भने अर्को चोइस समाजले खोज्छ नि। त्यो अहिले रवि लामिछानेको अथवा रासोपाको उत्पत्ति चाहिँ एउटा अल्टरनेटिभ, इफेक्टिभ अल्टरनेटिभ डेमोक्रेटिक पार्टीको खोजी गरे हो। अनि त्यसले गर्दा म त्यहाँ गएर मैले सही गरेको हुँ उनीहरूको मोरल बुस्ट गर्नको लागि।
त्यो अल्टरनेटिभको खोजी एउटा भयो, तर अदालतमा विचाराधीन मुद्दामा नेपालको न्यायालयले बिना आधार रवि लामिछानेलाई जेल पठाएको हो भन्ने पक्षमा तपाईँ हुनुहुन्छ भनेर त तपाईँको हस्ताक्षरले बताउँछ नि, होइन?
अब जुन तपाईँ हो, म त्यसमा आउँदैछु, म त्यसमा आउँदैछु। हेर्नुहोस्, त्यसले कति पनि प्रतिकूल असर पर्दैन। यो तपाईँको हलिउड अथवा बलिउडको सिनेमा होइन। त्यस्तो सिनेमा मात्रै के हुन्छ भने तपाईँको हिरो मान्छे थुन्यो भनेदेखि पब्लिक सपोर्टको लागि अथवा जुडिसियल सपोर्टको लागि पनि त्यहाँ सिग्नेचर अभियान चल्न सक्छ।
पिटिसन
जस्तो बलिउडको लोफर सिनेमा नै छ नि, अनिल कपुरको सिनेमा छ, त्यसपछि हाम्रो अमरेश पुरी भिलेन थिए होइन, त्यहाँ त्यो सिनेमा के अरे त्यो क्याम्पेनले गर्दा अनि त्यहाँबाट भोट काउन्ट भइसकेपछि सबैले त्यो हालिदिएका थिए, यस्तो पनि रहेछ भनेपछि अनि त्यहाँबाट पास गरेर गऱ्यो नि। त्यो हाम्रो वास्तविक वर्ल्डमा त्यसले काम गर्दैन। म त्यहाँ गएको त्यो कामको लागि होइन, मैले त्यहाँ पनि भनेकै थिएँ। यसले के भने एउटा पब्लिक ओपिनियन सपोर्ट कति सपोर्ट रहेछ भनेर काम लाग्छ, कोर्टले यसले इन्टरफेयर गर्दैन, गर्नु पनि हुँदैन भनेको थिएँ। मैले के पनि भनेको थिएँ भने कोर्टले त्यति बेला रवि लामिछाने विरुद्ध जे जति एउटा प्रमाण सङ्कलन गर्ने मिसिल पेस गर्यो नि, त्यतिको आधारमा त कोर्टले हेर्ने हो। त्यसरी प्रभाव पार्ने हो भने त अनि जुडिसियरीपट्टि इन्फ्लुएन्स भइ नै हाल्छ नि त्यो। यो प्रजातान्त्रिक समाजमा के हुन्छ तपाईँको नि, मान्छेले कानुनले रोक नलगाएको अवस्थासम्म जे पनि आफ्नो फ्रिडम एक्सर्साइज गर्न पाउँछ। त्यो दलले के गर्यो भनेदेखि दल त समान विचारधाराका मान्छेहरू दल गठन गर्छन्, विचार त्यही भएकाहरू गर्छन्। उनीहरूले के भने ए हाम्रो नेताले त अन्याय पनि त यसरी गर्नुहुने, हाम्रो नेता त यसमा इन्भल्भ भएका होइन, त्यस कारण एउटा हामी पब्लिक ओपिनियन पनि लिउँ एकातर्फ भनेर उनीहरूले भनेको क्या। त्यहाँ उनीहरूले के भने इन्भाइट गरेका हुन्।
त्यो मैले बुझेँ, तर सुन्नुहोस् न, रासोपा एउटा पार्टी हो होइन? अहिले रवि लामिछानेले जे गरिरहेका छन् त्यो त उनको व्यक्तिगत कुरा भयो नि त, होइन र? रवि लामिछानेमाथि लगाइएको आक्षेप त व्यक्तिगत आक्षेप हो नि त, रासोपाको सभापति भएर उनलाई लगाइएको आक्षेप होइन नि त। उनी त होइन पार्टी फर्म गर्नुभन्दा अगाडिकै क्रियाकलापबाट नै अहिले न्यायिक प्रक्रियामा हुनुहुन्छ, थुनामा हुनुहुन्छ, होइन? त्यो तपाईँले पार्टीप्रति मेरो आशा छ भन्नु र रवि लामिछानेले गरेका क्रियाकलाप अथवा प्रति पनि मेरो समर्थन छ भन्नु, यो दुईटा कसरी मिसाउन मिल्छ?
म अझ दुईवटा म तपाईँभन्दा अझ एक स्टेप अगाडि गएर म तपाईँलाई जवाब दिन्छु। एक स्टेप अगाडि गएर त्यो व्यक्तिगत आक्षेप मात्र होइन कि राज्यको तर्फबाट ठगी अपराध गर्यो भनेर मुद्दा चलाएकै हो नि। अहिले कोर्टबाट सफाइ नपाउन्जेल त उनी त्यो एउटा एक्युजको अवस्थामा छन्। एक्युज कन्भिक्टेड क्रिमिनल होइन कि एक्युजको मुद्दा लागेको व्यक्ति हुन्। समाजको दृष्टिमा के भनेदेखि रवि लामिछाने उप सरकारले मुद्दा चलायो, उनले ठगी गरेको छ, मुद्दा चलेकै हो नि त्यो त, त्यसमा फरकै छैन।
त्यो त बुझियो कि, तर रासोपा भनेको त एउटा पार्टी हो नि त, यो त रवि लामिछानेको मुद्दा भयो नि त, मिसाउन मिल्छ भन्ने प्रश्न कि मेरो।
हो, ए यस्तो हुन्छ तपाईँको, जस्तो माउरीको चाका हुन्छ नि, त्यो गोल हुन्छ नि, त्यसमा त्यो रानीलाई चलायो भने त्यसका सपोर्टरहरू कति वरपर घुम्छन् नि, त्यस्तै समान विचारधाराकाले पार्टी खोलेका थिए। रवि लामिछानेलाई थुनेपछि ए हाम्रो त भएन नि यस्तो, हाम्रो नेताले यसरी थुन्न पाइन्छ, हाम्रो नेताले के गरेको छ र भनेर उनीहरू लागेका हुन् क्या। उनीहरूले पनि त्यो कोर्टमा इन्टरफेयर नगरिकन आफ्नो राइट एक्सप्रेस गरेका हुन् क्या तिनीहरूले। अब म त्यसै तपाईँको उसमा हाई हाईमा लगाएर त म जान्न नि, मलाई अलिकति त्यतिसम्म छ नि त्यो। मैले के भने मैले त्यहाँ भनेको थिएँ, म यहाँ त मलाई एउटा त्यहाँ पत्रकारले सोधेको थियो, म यहाँ भोलिन्टियरली, विलिङली, नोइङली, कन्सियसली सही गर्न आएको। त्यहाँ पनि भनेको थिएँ यसले जुडिसियल प्रोसेसमा हस्तक्षेप गर्दैन, गर्न पनि हुँदैन भनेको थिएँ। कोर्टमा यसले प्रभाव पार्न हुँदैन भनेको थिएँ मैले। खालि एउटा के भने
नेपालको अहिले तपाईँलाई के लाग्छ, नेपालको न्यायालयले बिना आधार रवि लामिछानेलाई जेल पठाएको हो?
यस्तो यहाँ तपाईँले के विचार गर्नुपर्छ भने क्या, अहिले कन्भिक्ट गरेर यो बदमास रहेछ यसलाई सजाय गर्नुपर्छ भनेर पठाएको होइन। हाम्रो कानुन के छ भने तपाईँको नि गम्भीर अपराधमा मुद्दा गइसकेपछि कोर्टको अगाडि तिनवटा अप्सन हुन्छ। एउटा तपाईँको त्यसै साधारण तारिकमा छोडिदिन्छ, एउटा तपाईँको रिजनेबल एमाउन्ट धरोटीमा छोडिदिन्छ, अर्को चाहिँ थुनामा राखेर पूर्वपक्ष गर्छ। रविले के भने तपाईँको सुरुको अदालतले थुनामा राखेन त 30 दिन बाहिर, 25-30 दिन बाहिर बस्छ नि, त्यसपछि अन्त्यबाट त्यो करेक्सनल जुरिस्डिक्सन भन्छ त्यसलाई, त्यसमा जाँदाखेरि माथिल्लो अदालतले थुनिदिएको थियो। त्यो पनि त्यहाँ कन्ट्रोभर्सी थियो क्या, तपाईँको मिडियाको सबै कुरो विश्वास गर्नेमा त्यहाँ कन्ट्रोभर्सी थियो, त्यतापट्टि अहिले म जान्न त्यो थियो। तर हामीले के मान्नुपर्छ भने कोर्टले कसैले पनि अनावश्यक थुन्दैन भन्ने पनि मान्नुपर्छ हामीले। कोर्टले त्यहाँ प्राइमा फेसी केही देखेर थुनेको होला भने हामी त्यसरी जानुपर्छ। त्यो फेरि त्यसमा फेरि अन्तिम रिमिडीसम्म उनले चाहिँ एक्जस्ट गरिसके, त्यहाँबाट पनि नभएर अहिले थुनामा परेका हुन्। त्यस कारण उनको थुनालाई अहिले हामीले अनलफुल अथवा इलिगल डिटेन्सन भनिहाल्न मिल्दैन।
विचाराधीन भएको कारणले गर्दा, किनाराकृत नभएर।
हो, अहिले विचार दिन्छ त्यो नौन्जेलसम्म हामीले के भने कोर्टले थुनेपछि जुडिसियल कस्टडी हो, प्राइमा फेसी केही रहेछ भन्ने हामीले ठान्नुपर्छ।
अनि विचाराधीन हुँदाहुँदै प्रतिशोध साधियो भनेर हस्ताक्षर पनि त गर्नु मिल्दैन होला नि त, मिल्छ?
नत्र त्यहाँ त फेरि ग्राउन्ड छ नि त। त्यहाँ त के भन्छ तपाईँको नि, हेर्नुहोस् अहिले अर्को देशमा भइदिएको भए त्यहाँ फेरि फर्दर इन्भेस्टिगेसन हुन्थ्यो। 4 जना कि 5 जना मान्छेहरूले मैले रवि विरुद्ध जारी दरखास्त दिएकै छैन, मेरो सिग्नेचर फोर्स गरिएछ, कृत्य गरेछ भनेर भनेकै छैन नि। मिडियामै आएको नि, प्रिन्ट मिडियामा आएको थियो, इलेक्ट्रोनिक मिडियामा आएको थियो, आएकै हो नि त्यो। त्यो आधारमा जसले मुद्दा चलायो नि उसले रिकन्सिडर गर्नु पर्थ्यो क्या। अनि पहिला तपाईँले यसरी चलाएको भन्नुहोस्, अब उसलाई डाकेर उसको सिग्नेचर भेरिफाई गरेर, हस्ताक्षर भेरिफाई गरेर उसले दिएको होइन रहेछ भने त्यो ग्राउन्डमा कोर्टमा पिटिसन सरकारी वकिल लिएर जानु पर्थ्यो। हामीले यो आधारमा चलायौँ, जो दरखास्त होला त्यो अहिले आयो, त्यसले आएर मैले दिएको होइन भन्यो, हामीले भेरिफिकेसन गर्दाखेरि त्यो ओरिजिनलमा कृत्य गरेको रहेछ, यो चाहिँ नि चार्जमा हाम्रो मुद्दा चलाएको छैन हो, फिर्ता लिन्छौँ भनेर भन्नु पर्थ्यो क्या।
ठिक छ, अब यो यति धेरै कुराहरू आयो, अलिकति सठिकमा मलाई बताइदिनुहोस्, रवि लामिछानेको पक्षमा तपाईँले हस्ताक्षर गर्नुको मुख्य आशय चाहिँ के हो?
हेर्नुहोस् अहिले हामीले हेर्ने के, यो हाम्रो पार्टी सिस्टम, पार्टी बिना देश चल्दै चल्दैन। हामीले फेरि के भने पार्टी फाल्ने कुरो पनि गर्नुहुन्न। अहिले एमाले र कङ्ग्रेस दुईवटा अनुभवी पार्टीहरू हुन्, तिनीहरू अलिकति डेरोगेट भएर मात्रै बिग्रेको, डेरिलिक्सन अफ the duty गरेर मात्रै बिग्रेको, करप्सन ज्यादा भएर बिग्रेको चाहिँ त यिनीहरू नै हुन्। अब के भयो तपाईँले दुईवटा भइरहेको चाहिँ रोज्नु पर्दाखेरि नि दुईवटा गलत भयो, केही काम गरेन भने थर्ड अप्सन खोज्नुहुन्छ नि। थर्ड अप्सन अर्को कुन छ त? एउटा राप्रपा छ, अर्को रासोपा छ। अब राप्रपालाई किनभने तपाईँको म राप्रपालाई ब्लेम गर्दिनँ, त्यो राप्रपाको अहिले खाँचो छ। पहिला तपाईँको राप्रपाले जुन त्यो पञ्चायत पालामा उसले अलिकति लास्ट टाइममा जुन बिग बिग मचायो नि त्यो अनकन्ट्रोल थियो क्या, राजाको प्रोटेक्सन त्यो कारण हो। त्यो पनि एउटा राम्रो अल्टरनेटिभ फोर्सेस हो। अब मैले भने तपाईँले चोइस गर्नु पऱ्यो, तपाईँले दुईवटा बेकारको भयो, छान्नु पऱ्यो भने तपाईँ भएकै छाने हो नि, कि आफै पार्टी गठन गर्नु पऱ्यो, कम खराब बस बस हो के हो।
खराब मध्ये कम खराब रासोपा भन्ठानेर हस्ताक्षर गर्न जानुभएको हो,
हेर्नुहोस् कि आफै पार्टी गठन गर्नु पऱ्यो, मसँग त्यो क्षमता छैन, म त्यति मान्छे जिम्मा गर्न सक्दिनँ, मेरो जिन्स पोलिटिक्स छैन, अब मैले चोइस गर्नु परेन, म त एउटा मेच्योर्ड सिटिजन हुँ नि। यो दुईवटाबाट त काम हुँदैन। थर्ड चोइस भनेपछि उनीहरू उफ्रे, राप्रपा आयो, रासोपा आयो, भोलि अर्को पार्टी त्यस्तो आयो भने त हाम्रो त त्यताबाट ध्यान जानुपर्छ नि।
तर लोकतन्त्रमा त नन अफ the, अब म कोहीलाई पनि मेरो समर्थन छैन भन्न पनि मिल्छ नि, मिल्दैन?
त्यसले फेरि समाज एउटा त्यो युटोपियन सोसाइटी मिल्छ क्या, त्यो चाहिँ नि मिल्छ। तपाईँले डेमोक्रेसी चाहने हो भने
तर त्यसैले नै अर्को एउटा फोर्सलाई आउनका लागि मद्दत पनि त गर्छ कहिलेकाहीँ।
अब यही त हो नि, आएको यही हो, अब एभाइलेबल यो आएको छ अर्को आउँछ भनेर प्रश्न भयो त।
भनेपछि तपाईँको रोजाइ चाहिँ खराब मध्ये कम खराबमा रह्यो।
बस बस एकजना दुईवटा त कामै लाग्दैन है, दुईवटा दल काम नलाग्ने होइन, दुईवटाको नेतृत्वले केही दिन सकेनन् क्या, नसकेको कारणले गर्दा यसमा चाहिँ नेतृत्वको अरू अरू छन् नि त्यहाँ, अरू हेर्नुहोस्, अरू त्यो यङ जेनेरेसन छन्, अहिले रवि लामिछाने जेलमा छन्, तर उनका सक्सेसरहरू उनले कसैलाई अध्यक्ष दिए भने त त्यहाँ त राम्रो मान्छे छन्, तिनीहरू हामीले टेस्ट नै गरेका छैनौँ भने अहिले त राम्रो प्राइमा फेसी अर्थात् बडो राम्रो गरेर जस्तो टेस्ट गरिसकेकाहरू बेकारका छन्, टेस्ट गर्न बाँकी राम्रो गरेर जस्तो छन्, अनि चोइस गर्नु परेन। तपाईँ हामी त कन्सियस मान्छे हो नि, पढे लेखेको मान्छे हो नि, पोलिटिक्स अलिअलि थाहा छ नि हामीलाई, कन्स्टिट्युसन थाहा छ नि, अनि देश यसरी बिगाएर हेर्न मिल्छ त? अनि तपाईँले हिँड्दाखेरि कुनै सपिङ गर्न जानुभयो, कुनै मार्केटमा पस्नु त्यहाँ गतिलो माल भेट्नु भएन, अर्कोमा जाएर त राम्रो भेट्नु त क्वालिटीको त्यहाँ लिनुहुन्छ नि तपाईँले। अहिले त्यस्तै भएको क्या।
अब यो सडकको हस्ताक्षर अभियानले रवि लामिछानेलाई जेल मुक्त गर्न सक्छ के लाग्छ?
अहिले त्यसोमा त समाज त अस्तव्यस्त भइहाल्छ नि। त्यसरी त्यस्तो इन्टरफेयर त्यो आधारमा इन्टरफेयर गर्नु हुँदैन।
रासोपाले त त्यही नजिर बसाउन खोजेको पनि भन्छन्।
होइन, उनीहरूको त फ्रिडम हो क्या, उनीहरूको आफ्नो अधिकार हो यो। अब बिच हाम्रो छ नि freedom of speech and expression भनेको यही हो। पार्टीले आफ्नो freedom of speech and expression प्रयोग गर्यो, अनि म जनता गएर के गर्नु, मैले नै आफ्नो freedom of speech and expression गरेको, तिम्रो विचार राम्रो भनेर हालेको मैले। यो त डेमोक्रेसीमा सामान्य हुने कुरो त।
जस्तो मानिसहरू के पनि भनिरहेका छन् भन्दा अहिले त रवि लामिछानेले सभापति भनेर कसैलाई तोकिदिनु भएको छैन नि त। म त अब यो मेरो न्यायिक प्रक्रिया लामो रहने भयो अथवा म त अहिले अर्कै विषयमा अल्झिएँ, यो पार्टी एकजनाले चलाउनु पर्यो, अब म नभए पनि यो पार्टी अगाडि बढ्नुपर्छ भन्ने मनसायको उहाँले अभिव्यक्ति दिनुभएको छैन। त्यसरी कसैलाई पार्टी जिम्मा लगाउनु भएको छैन। मानिसहरू के पनि तर्क गर्छन् भन्दाखेरि रासोपाले चाहिँ रासोपा एउटा दल बनाउन खोजेको होइन कि मात्र एउटा व्यक्तिलाई ब्रान्डिङ गरिरहेको र यो हस्ताक्षर क्याम्पेन चाहिँ त्यसैको एउटा नजिर हो पनि भन्छन्। त्यसमा तपाईँको सहमति छ?
त्यसमा म लामै कुरो गर्छु त्यसमा। हेर्नुहोस्, अब यसमा तपाईँको त्यो उसलाई भन्दा अझ उदाहरण दिउँ, म दलको नाम पनि लिन्न, व्यक्तिको नाम पनि लिन्न है। संसारमा जहाँ पनि के हुन्छ तपाईँको नि, त्यो एक्जिक्युटिभ पावर युज गरेको मान्छे बिरामी भयो, बेहोस भयो, एनेस्थेसियाको इन्जेक्सन लगाउनु पऱ्यो भने त्यो अगाडि पावर ट्रान्सफर अनिवार्य गर्नुपर्छ, अनिवार्य गर्नुपर्छ। अमेरिकामा तपाईँको राष्ट्रपति बिरामी भने भाइस प्रेसिडेन्ट तुरन्त प्लेनमा पनि सपना गर्नुहुन्छ क्या। यहाँ के भने एक्जिक्युटिभ पावर युज गरिरहेको मान्छेले अपरेसन गर्नलाई एनेस्थेसिया लगाउँदाखेरि पनि पावर ट्रान्सफर गर्न बेहोसको बेहोसै देश रहिरह्यो। त्यहाँ त्यो मान्छेलाई के भइरहेको यो देश के त्यो त भएको, यो देशमा त्यो त भएको छ भने नि अहिले पार्टीको इन्टरनल कुरोमा दिएर यो त म त यसलाई सानो कुरा देख्छु। म उदाहरण दिएँ मैले तपाईँलाई, म
तर अरूले खराब गर्यो भन्दैमा अनि नयाँ दलले गरेको खराबलाई पनि हामीले आँखा सिम्लिन मिल्छ र?
त्यसमा पुरा तपाईँसँग पुरा सहमत यो कुरोमा। अर्कोको खराब, उसले खराब, उसले चोर्यो भने मैले चोरेँ भन्न पाइँदैन। पुरा सहमत तपाईँसँग यसमा तर्कै, मेरो तर्कै छैन, ठिक कुरा गर्नुहोस् तपाईँले कुरो
तर तपाईँको अभिव्यक्ति त त्यतातर्फै गइरहेछ नि अहिले।
होइन। यस्तो क्या, त्यो पार्टीको इन्टरनल कुरो र सिंहदरबारको कुरो फरक छ। सिंहदरबार बस्ने मान्छेले
तर पार्टीको इन्टरनल लोकतन्त्र, पार्टीको आन्तरिक लोकतन्त्रले सिंहदरबारका काम कारबाहीमा पनि त प्रभाव पार्छ नि, पार्दैन र?
अहिले त पार्दैन, संसद मार्फत पार्छ।
अन्त त दलहरूको गतिविधि के छ भनेर त्यसैको रिफ्लेक्सन हो सिंहदरबार संसदमा हुने काम कारबाही, होइन र?
एक्ज्याक्टली, संसद मार्फत पारिहाल्छ नि, पार्छ, त्यो त पार्छ, पार्छ।
त्यही त भनिरहेको छु मैले। पार्टीको आन्तरिक मामिला हो, पार्टीमा लोकतन्त्र भए पनि हुन्छ नभए पनि हुन्छ भनेर आँखा चिप्लिन मिल्दैन नि। त्यसको रिफ्लेक्सन त संसदमा देखिन्छ, पार्टीले गर्ने निर्णयहरूमा देखिन्छ, त्यसको फेरि रिफ्लेक्सन सिंहदरबारमा हुन्छ।
अहिले तपाईँले, म के चाहन्छु हेर्नुहोस्, तपाईँ एउटा मिडियामा, media woman, media personality, media लेडीले जुन कुरा गर्नुभयो नि, यो कुरो यी पार्टीको ध्यान जाओस् भनेर तपाईँको मिडिया मार्फत म भन्छु। वास्तवमा तपाईँले राइट कुरो उठाउनु भएको छ क्या। कुनै पनि दलको नेतालाई डिभाइन देवत्वकरण गर्नु हुँदैन। अहिले सबै पार्टीको नेतालाई देवत्वकरण गरिएको छ। राजाको पालामा विष्णुको अवतार बन्दै गर्थे, त्यो एउटा हाम्रो लिजेन्डरी इतिहास थियो। त्यो लिजेन्ड, त्यसको पछाडि लिजेन्डको ब्याकअप छ,
त्यो भावनाको मात्रै कुरा थियो नि त त्यो त।
कमसेकम त्यो थियो, त्यसको त सपोर्ट दिएछ नि। अहिलेका तपाईँ जस्तो बोल्ने नेताहरूमा के त्यो डिभाइन क्वालिटी छ भन्नुहोस् त? कतिको त मोन्स्टर्स क्वालिटी देख्छु म त, कति मोन्स्टर्स क्वालिटी छ क्या कतिको त। अब त्यहाँ डिभाइनाइज भइरहेको छ, देवत्वकरण गरिएको छ। त्यस कारण तपाईँले कुरा मैले जवाफ भन्दा तपाईँको क्वेसन यति राम्रो छ कि यो तपाईँको जाओस् हाम्रो पोलिटिकल पार्टीको नेताहरूमा।
अब यही हस्ताक्षर अभियानमै फर्किँदा नि यो 84मा रासोपाको पक्षमा मत तान्ने एउटा कडीका रूपमा पनि यो हस्ताक्षर अभियानलाई लिइएको छ, त्यसरी प्रस्तुत गरिएको छ भन्छन्। तपाईँलाई लाग्छ त्यस्तो?
मलाई त बढी लाग्छ, किनभने तपाईँको नि अहिले हेर्नुहोस्, तपाईँ हामी अब हामी कुलली सोचौँ त अहिलेको दुईवटा ठुलो दलले जुन अहिले यति अनपपुलर छन् यिनीहरू कि यहाँ हामीसँग त्यो अमेरिकामा प्यु रिसर्च इन्स्टिट्युट भन्ने यस्ता यस्ता हुन्छन् क्या, त्यो मेरी पोल भन्ने हुन्छ, त्यस्तो स्याम्पल सर्वे गर्ने हो भने नि मलाई लाग्छ कि भने तपाईँको 10%ले पनि ठिक छ भनेर भन्लान्, पार्टीको लोयल झोलेहरूले मात्र भन्नु, अरूले भन्दैनन्। यति अनपपुलर छन्, त्यो हेरिकन के भने त्यो अनटेस्टेड पार्टी हो क्या त्यो। र त्यसमा रवि लामिछाने विरुद्ध जुन लागेको चार्ज भाग अरू र अरूको त्यसमा कुनै त्यो देख्दैन। अरू हेर्नुहोस् न, अहिले पार्टीले के गरिरहेको छ तपाईँको पार्टीको भ्रातृ सङ्गठनले कत्रो अचाकले मचाइरहेको छ, कति त्यहाँ फन्ड सरकारी ढुकुटी गइरहेका छन्, आसेपासे कति छन् त्यहाँको बडीगार्ड कति राखेका छन्, सरकारी ढुकुटी कति रिताइरहेका छन्, सरकारी गाडी कति कुदाइरहेका छन्, त्यसमा पस्न पाएको छैन। त्यो पछि के हुन्छ भन्न सक्दिनँ म, सङ्गति नबिग्रेला भन्न सक्दिनँ म। आजको दिनमा हेऱ्यो भने उसले त्यो अपर्च्युनिटी पाएको छैन, गर्ला जस्तो पनि छैन। त्यस कारण टेस्टेड पार्टी भन्दा त यो त अनटेस्टेड त केही गर्ला जस्तो छ नि तपाईँको। म त बेनिफिट दिनु बिल्कुल।
रासोपालाई तपाईँले बेनिफिट अफ डाउट चाहिँ दिनुहुन्छ आजको दिनमा?
म तपाईँलाई उदाहरण दिन्छु, हेर्नुहोस्, 14 वर्ष 15 वर्षको बच्चा छ नि, कहिलेकाहीँ उसले तपाईँको अलिकति घरमा बियर खाएर पस्ला, तर अरू सङ्गत छैन, घरमा राम्रो पढ्छ भने त त्यो छोरोमाथि शङ्का गरिहाल्नु भएन नि। अब भएन नि, यङ मान्छे अब बियर साथीको बेलामा बियर खाएर आएछ भनेर त्यसलाई छोड्नुपर्छ बच्चालाई।
जडाया नै भयो भनेर ट्याग लाउनु भएन, बेनिफिट अफ डाउट छ।
त्यस्तै अहिले हामीले यसरी छोड्नुपर्छ होला, अरू अरू एकदम खत्तम। मेरो धारणा क्लियर छ।
अब यो 84 को निर्वाचनसम्म नेपालको राजनीति कसरी जान्छ होला, यी हाम्रा एक्जिस्टिङ दलहरूको अवस्था के रहला, तपाईँले के आकलन गर्नुभएको छ?
योभन्दा वर्स्ट, बढी करप्सन, बढी पब्लिसिटी। अहिले जे जति काम भइरहेको छ तपाईँको जनताको वेलफेयरको लागि भएको छैन, खालि तपाईँको के भने भोटको लागि हो। अहिले आजै पेपरमा पढेर आएँ, यो देशमा तपाईँको जस्तो सिंहदरबार बडो कन्जेस्टेड छ नि, हेर्नुहोस् त्यो सिंहदरबारमा ओपन लन गार्डन छैन, मोटर पार्किङ छैन, देशको सेक्रेटेरिएट चाहिँ एउटा छुट्टै कम्पाउन्डमा एक्लो हुनुपर्छ। त्यो ठाउँमा अदालत पनि त्यहीँ खाँदेको छ, संसद पनि त्यहीँ खाँदेको छ। अब यतापट्टि के गर्दैछु हामीहरू, आज भर्खर पेपरमा पढेको, अहिले हाम्रो प्रधानमन्त्रीजीले यो भक्तपुरमा यहाँबाट 10 किलोमिटर टाढा गुन्डु भन्ने ठाउँ छ नि, त्यो ठाउँमा 50,000 सिट सङ्ख्याको स्टेडियम बनाउने रे। यो यसै हेर्नुहोस्, अहिले यो एयरपोर्ट एक्सटेन्सन गर्न नसकेको कारण ठाउँ नभएर हो। यहाँ अहिले त्यो टर्मिनलै पुग्दैन, अन्ततिर टर्मिनल ABCDE हुन्छ, हाम्रो यहाँ त्यो ठाउँ छैन। अब अहिले तपाईँको कमसेकम त्यो भक्तपुर ओपन प्लेस नछोएर त्यो यो भोट काउन्ट हो क्या, भोटको लागि गरेको हो, त्यहाँ स्टेडियम बनाउनु सट्टा अहिले जुन त्यो गिरिबन्धु टी स्टेटमा जग्गा प्लटिङ गरेर बेचिँदैछ नि, त्यो ठाउँमा चाहिँ नि त्यो स्टेडियम बनाइदियो हुन्छ नि। यो यहाँ काठमाडौँ त जनतालाई के भन्नु पर्थ्यो, काठमाडौँ तपाईँहरू नआउनुहोस्, यो फेसिलिटी हामी ती नै दिन्छौँ भनेर यहाँ डिस्करेज गर्नु पर्थ्यो आउनुलाई। यति अव्यवस्थित सहर छ, यति व्यवस्थित ठाउँ छ, यो कङ्क्रिट जङ्गल छ। अब सिम्पली because 84को भोट ब्याङ्कको लागि यङलाई हात लिनलाई यहाँ स्टेडियमको खेल चलिरहेको छ। अहिले न्युज पठाउनुहोस् कि करप्सनको छ कि स्टेडियमको छ। किर्तिपुर स्टेडियम छ, उता यहाँ सुन्दरी जलपट्टि कता छ, फेरि यहीँ राष्ट्रिय त्रिपुरेश्वरमा छ, फेरि त्यहाँ भन्दाखेरि तपाईँको कस्तो भिजन होला। त्यसैले रासोपा उठेको कारण त्यो होइन, खै भिजन थियो हेर्नुहोस् त्यहाँ, जस्तो भ्यू टावर बनाएको जस्तो हुँदैन, त्यो झापाको भ्यू टावरले केही काम गरेको छ?
रासोपामा त्यस्तो भिजन छ जस्तो लाग्छ यहाँलाई?
युजै छ यिनीहरूको Use गर्न पाएको छैन क्या।
अनटेस्टेड भयो, let's see.
तपाईँ यही विचार गर्नुहोस्, त्यो तपाईँले जुन सरकारको आउँदो सोध्नुभयो नि, यो अहिले यस्तो ओभर क्राउडेड सिटीमा यो यहाँ खोल्ने, भोलि तपाईँको यहाँ टर्मिनल डी बनाएर अमेरिकातिर तपाईँको ट्रेनबाट जान्छ नि, तपाईँको 15, 20, 30 किलोमिटरै त्यो टर्मिनलबाट ट्रेन हाल्न सकिन्छ। यहाँ त्यो गर्न ठाउँ खाली राखेको हुन्थ्यो नि त्यो। अब यो ठाउँमा तपाईँको स्टेडियम बनाएर यो अब के गर्नु खोज्यो, यो त किरिबन्धु अथवा तपाईँको यो पतञ्जलीले जग्गा दियो नि, त्यो ठाउँमा स्टेडियम बनाइदियो हुन्छ नि, प्लटिङ गरेर बेच्नु सट्टा
यो चाहिँ एक्जिस्टिङ दलहरूको अहिलेको विद्यमान नेतृत्वको मात्रै समस्या हो अथवा नयाँ नेतृत्व अथवा नयाँ पुस्ता आयो भने दलहरूमा पुस्तान्तरण भयो भने हाम्रो राजनीति ट्र्याकमा आउला, त्यो आशा गर्न सक्नुहुन्छ?
आउ डेफिनेटली आउला। हेर्नुहोस्, किन अहिलेको त नो भिजन एट अल क्या, नो भिजन। हेर्नुहोस्, पदको लागि मात्रै भयो, भिजन भएको मान्छे जानुपर्नेमा त्यहाँ गएर त भिजन आउँदैन। म यही देखेको छु, कसो यस्तो ओभर क्राउड ठाउँमा फेरि हेर्नुहोस् त्यहाँ यस्तो पनि गर्नुहुन्छ कति। फेरि हाम्रो नेताहरूमा एक सुर रहेछ क्या, सल्लाह नखाने कि सल्लाह नलिने रहेछ, विज्ञहरूको सल्लाह लिने यताउति त्यहाँ सर्वे गराएर कमसेकम तपाईँको काठमाडौँ ललितपुर भक्तपुरको जनताको नि एउटा ओपिनियन पोलले हुन्छ नि। अहिले त्यो ठाउँमा स्टेडियम बनाउँदा के हुन्छ, त्यसै काठमाडौँ यस्तो घनी घनी डेन्सिटी पपुलेसन बढेको छ, त्यहाँ यो ओभर क्राउडेड हुन्छ कि त्यो ओपिनियन ले हुन्थ्यो नि, केही पनि छैन, सुन्दै नसुन्ने, आफू नजाने सुन्दा पनि नसुन्ने जस्तो पो देखियो।
सबै पूर्वाधारहरू राजधानी केन्द्रित मात्रै भयो,
हेर्नुहोस्, अब त्यहाँ विचार गर्नुहोस् त, अहिले यत्रो ट्राफिक जाम छ, एयरपोर्ट एक्सटेन्सन हुनै सकेन टर्मिनललाई, अब फेरि त्यहाँ त्यत्रो बनाइदिएपछि के होला? अनि यो सडक त बन्द हुँदैन,
पेट्रोलियम भण्डार फेरि त्यही छ है।
त्यही छ हेर्नुहोस् त्यहाँ। यो हेर्नुहोस्, अहिले जे जति यो जुन महेन्द्रलाई मान्नुपर्छ क्या, कति पूर्वाधार विकास गरिदिए नि उनले, त्यो भूमि समिति लगाएर हाम्रो तपाईँको उद्योगको लागि अनलिमिटेड जग्गा दिए नि, त्यो बडो राम्रो। अहिले त्यो नदिएको भए त अहिले खतम हुने रहेछ त्यो। अहिले धेरै जस्तो म कुनै दिन यो बालाजु पाटनको औद्योगिक क्षेत्र यो पनि प्लटिङमा जान्छ हेर्नुहोस्, यही यिनीहरू नेताहरू रहने हो भने नि त्यस्तो ठाउँमा चाहिँ नि बरु गर्दै हुन्छ नि। ओपन देख्नु भने 72को भुइँचालो मान्छे कहाँ जाउँ भएन, टुडी खेल्न बस्नु परेको ठाउँ नै छैन। अब फेरि यहाँ तपाईँको त्यस्तो बनाइदिने, अनि यही हो भिजन तपाईँको। त्यसैले मैले चाहेको के भने नि अरू रासपाहरू चाहिएको छ, एउटा मात्र होइन, अरू रासपाहरू चाहिएको छ।
अरू राजसपाहरू जन्मिने ग्राउन्ड तयार भएको छ अहिले नेपाली राजनीतिमा,
हेर्नुहोस्, यङ जेनेरेसन कति छन् बुझ्नु भने कति छन् अघि, यही मान्छेले तपाईँको सिलिकन भ्यालीमा गएर कस्तो काम गरिरहेका छन्, नासा, नेपालीहरू सिलिकन भ्याली र नासामा काम गरिरहेका छन्। ती
तर त्यसको लागि त फेरि एक ठाउँमा आउने एउटा मेकानिजम हुनु पर्यो नि त।
हो त हो, त्यही त हो नि, आएर काम छैन फेरि।
इन्डिभिजुअल ब्रिलियन्सले मात्रै त देश बन्दैन नि त।
हो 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 हो, एकदम ठिक कुरा गर्नु तपाईँले, धेरै ठिक कुरा गर्नुहोस्।
एकदम ठिक हो।
अब
छन् हेर्नुहोस्, अहिले अपर्च्युनिटी पायो भने नि राम्रो राम्रो नेपालीबाटै धेरै राम्रो काम हुन्छ क्या। हामीले त्यो खेलाडीले तारिफ गरेर खेलाडीले स्टेडियमले दिएर मात्र देश भन्दैन, यो त धोका हो क्या देशले। क्षणिकको भोट ब्याङ्कको लागि हो, यङ जेनेरेसनलाई फुर्काइदिएपछि त भोट दिइहाल्छन्।
स्टेडियम पनि चाहियो, तर हाम्रो पूर्वाधार कहाँ कस्तो भनेर एउटा वैज्ञानिक आधारका मा तय भएका निर्णयहरूबाट बन्नु पर्यो होइन, रिसर्चले ब्याक्ड हुनु पर्यो, कुनै पनि निर्णयहरू पपुलिजमका लागि हुनु भएन होइन।
हो हो हो, हेर्नुहोस् न, म तपाईँलाई अलिक पछाडि जान दिनुहोस् है।
अहिले त
त्यो महेन्द्र र वीरेन्द्र, म यिनीहरू अहिलेका नेताहरूले योले पनि गाली गर्छन्, म उनीहरूलाई जसले गाली गर्छ तिनीहरूलाई तिम्रो अधिकार भन्छु र दोस्रो प्रश्न बेकुफ भन्छु, तिमीहरू बेकुफ। पहिलो जेनेरेसनले जे दिएर गयो हामीले त्यसलाई प्रशंसा गर्नुपर्छ क्या। पहिला हेर्नुहोस् न, त्यो महेन्द्रले के गर्थ्यो भने तपाईँको त्यो इन्डस्ट्रियल एरियाहरू गठन गर्थ्यो कतिपय ठाउँमा, अनि फेरि के भने त्यो industrial development bank, agriculture development bank, insurance company, यी त विकासको पूर्वाधारको मिनिमम चिज जुन एनसिसिएन कन्स्ट्रक्सन कम्पनी जस्ताहरू यो गठन गरिदियो नि, त्यो हो भिजन क्या। अहिले त भिजन त के पनि छैन नि। हेर्नुहोस्, यो भिजन त ए हेर्नुहोस् न, यस्तो ओभर क्राउडेड सिटीमा फेरि त्यो स्टेडियम जबकि ठाउँ खेर गइरहेको छ, त्यो हाम्रो के अरे पतञ्जलले दिएको जग्गा, अनि उहाँ तपाईँको त्यो गिरिबन्धु लगायत ठाउँमा खेर गइरहेको छ त्यो। त्यस्तो त यस्तोलाई युज गर्दै हुन्छ नि, ताकि ओपन स्पेस बच्थ्यो नि। कस्तो भिजन, भिजनै छैन नि।
अब यही बिचमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किनुहुन्छ हुँदैन भन्ने तर्कमा समाज विभाजित छ, यसमा तपाईँको धारणा के छ होला?
ए बडो राम्रो क्वेसन गर्नुभयो, तर म जवाब नि बडो बचेर दिन्छु है, किन पार्टीको भित्रको मामलामा म पार्टीको सदस्य होइन, उनीहरूको भित्रको मामलामा छिर्दिनँ, म खालि कन्स्टिट्युसनल कुरो मात्रै गर्छु। म यसमा आपत्ति देख्दैन हेर्नुहोस्, किनभने तपाईँलाई बताउँ, संविधानमा न्यायपालिकामा एउटा छुट्टै च्याप्टर छ, त्यो च्याप्टरमा प्रष्टसँग के लेखेको छ भने क्या, सर्वोच्च अदालतको न्यायाधीश र पूर्व न्यायाधीश रिटायर भइसकेपछि 2-3 महिनाको त्यो इन्क्वायरी कमिसन हुन्छ नि, जाँच विभाग, त्यस्तोमा बाहेक ट्याक्स पेयरको तलब खाने कुनै पनि पोस्टमा जानु भनेर प्रश्न लेखेको छ। त्यो हो स्ट्रङ प्रतिबन्ध। पूर्व राष्ट्रपतिद्वारा केही पनि लेखेको छैन, केही पनि लेखेको छैन। नलेखेपछि संविधानले ओपन खुला गरिदिएको छ। अर्को तपाईँलाई बताउँ, प्रजातन्त्र हेर्नुहोस्, कम्युनिजममा के हुन्छ भने तपाईँको गर्न हुने कुरो लेखेको हुन्छ, त्यो लेखेको बाहेक सबै कुरो गर्नुहुन्छ, हाम्रो प्रजातन्त्र हो। अब तपाईँलाई बताउँ, राष्ट्रिय मानवाधिकार आयोग भन्ने एउटा आयोग छ हामी कहाँ, त्यहाँ सर्वोच्चको न्यायाधीश र प्रधान रिटायर भइसकेपछि त्यहाँ जान सक्छ, त्यो त्यहाँ लेखिदिएको छ। अब यहाँ हाम्रो यो विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिलाई विरोध गर्ने मान्छेहरूले कुरा उठाउन सक्छन्, त्यो मानवाधिकार आयोगमा लेखिदिएको छ र पो त्यहाँ जान पायो त भने उनीहरू तर्क दिन सक्छन्। म उनीहरूलाई क्वेसन गर्छु तपाईँको मिडियामा, तपाईँहरू गलत हुनुहुन्छ भन्छु म, फेस टु फेस भए पनि। त्यो एउटा लेखियो। अरू त यो त प्रजातन्त्र देश हो नि त, यहाँ त गर्न हुँदैन भनेर लेखेको छैन त, कहाँ रोक लाग्यो त? म त्यो उदाहरण दिन्छु। अर्को तपाईँलाई विदेशमा जाउँ,
तर राष्ट्रपतिको गरिमा क्षयीकरण हुन्छ, मानमर्दन हुन्छ भन्ने तर्कमा तपाईँ दम देख्नुहुन्छ?
बिल्कुल त्यो हुँदैन। हेर्नुहोस्, अमेरिका राष्ट्रपतिले किन अरू जब खोज्दैन भने नि, मैले मिडियामा पढिरहेको छु क्या, अमेरिकन राष्ट्रपतिलाई फुर्सदै हुँदैन यो इन्टरभ्यू दिनलाई, मेमोयर लेख्नलाई, किताब लेख्नलाई, अनि उनीहरूलाई बाहिर बाहिर चाहिँ यो बिजनेस हो हेर्नुहोस्, बिजनेस जेट बुक गरेर $10 लाख हायर गर्छ, उनीहरूलाई पार्टीबाट फेरि फर्किनु टाइमै हुँदैन।
कलेजहरूमा स्पिचहरूका लागि होइन?
यहाँ त झिँगा मारेर बस्ने हाम्रो नेताहरू त हेर्नुहोस्। अनि यो एउटा भयो। अर्को तपाईँलाई बताउँ,
अनि झिँगा मारेर बसेको मानिस चाहिँ आफ्नो समय कटाउनका लागि सक्रिय राजनीति गर्छु भन्ने पनि त तर्क त्यति ठिक होइन नि।
म तपाईँलाई बताउँछु, त्यहाँ एउटा अर्को कुरा देखिरहेको छु। यो म तपाईँको मिडिया, यो पार्टीको पोलिटिक्समा मैले हस्ताक्षर गरेन, उहाँहरूले जसले दलका मान्छेहरूलाई ध्यान आकर्षण गरिदियो गरे होइन। मैले के थिएँ तपाईँको भने, उहाँलाई के लाग्यो भने पूर्व राष्ट्रपति राष्ट्रपति भइसक्नुभयो, त्यसमाथि के भने उहाँको त्यो पार्टीको फाउन्डर जस्तै मान्छे हो, उहाँलाई के लाग्यो होला भने यो मेरो आफ्नो तर्क है, मैले उहाँको भित्रको कुरामा हस्तक्षेप नगरिकन भने उहाँलाई के लाग्यो होला भने अति भयो यो एमाले, मेरो रगत मेरो पुर्खाको रगतले स्थापित गरेको, अहिले यो त अति बिग्रेको छ, यहाँ त एकदम खतम छ यो त, त्यस कारण यति बिग्रेको त मैले देख्नु भएन, त्यस कारण नत्र उहाँले म अर्को दल खोल्छु भनिहुन्थ्यो होला नि त, त्यहाँ आउँछु म त तिमीले सुधार्न सकेन म सुधार्छु भनेर उहाँ आउनु चाहनुभएको होला जस्तो लाग्छ मलाई। यो आन्तरिक कुरो मैले बोल्ने कुरो होइन, होला जस्तो लाग्छ, नत्र किन आउनु?
तपाईँले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई बेनिफिट अफ डाउट दिनुहुन्छ, सक्रिय राजनीतिमा उहाँ फर्किएपछि नेकपा एमाले जसरी अगाडि बढिरहेको छ त्यसमा सुधार आउँछ भन्ने अपेक्षा छ तपाईँको?
ओ करेक्सन आउँछ हो त्यो, हो त्यो मलाई मेरो दिमागले त्यो भन्छ क्या, म नत्र हेर्नुहोस् न, नत्र के भने त्यो ऊ समेत फिर्ता गरेर आउनु, गाडी फिर्ता गर्नुभयो, पैसा लिनु भएन, अरू सुविधा केही पनि लिनु भएन, उसले पब्लिकली अनाउन्स गर्नु मलाई केही पनि चाहिँदैन, म पोलिटिक्समा फिर्ता आउँछु भनेको भन्दा खालि यति के भन्नु भएन, मेरो दल बिग्रियो म यसलाई सफार्न आउँछु मात्र भन्नु भएन।
त्यसको आधार चाहिँ के हो तपाईँको अपेक्षाको?
उहाँले म पोलिटिक्समा आउँछु फिर्ता गर्छु भनेको त पब्लिक डकुमेन्ट, यो त हामीले कुरा गर्न पाउँछौँ नि।
उहाँको मनको कुरो पो गर्न पाउनु त, मनको कुरो पो थाहा होला भन्ने त अरू कुरो त गर्न पाइयो नि। त्यस कारण जुन सहुलियत फिर्ता गर्नुभयो, पहिलेदेखि नै घोषणा एउटा पार्टीमा आउँछु भन्नुभयो, भने मतलब के भने एमाले अलि ज्यादै त्यो भित्र आन्तरिक प्रजातन्त्र भएन, सरकार चलाएको पनि ढङ्ग पुगेन, यसरी त झन् पार्टी खत्तम भइहाल्छ नि, अर्को पार्टी आइदियो भने के गर्ने, हाम्रो पार्टी लोप भयो भने के गर्ने भनेर होला, त्यो कारणले गरेको भनेर म त्यसरी देख्छु। अब तपाईँलाई बाहिर उदाहरण एउटा दिउँ, तपाईँलाई आयरल्यान्ड भन्ने एउटा देश छ, त्यहाँ मेरी रबिन्सन भन्ने एकजना राष्ट्रपति थिए, कार्यकारी राष्ट्रपति थिए, उनले राजीनामा गरे टर्म बाँकी हुँदै। त्यो युएनको त्यो अहिले एन्टोनी गुटेरस भन्ने छ नि सेक्रेटरी जेनरल न्युयोर्कको, त्यो एउटा अम्ब्रेला बडी हेड त्यो हो। त्यहाँ नगइकन आयरल्यान्ड जस्तो सभरेन कन्ट्रीको राष्ट्रपतिले राजीनामा गरेर युएनको जेनेभाको सानो एउटा ह्युमन राइट काउन्सिल, त्यो एउटा एजेन्सी मात्रै हो, त्यो एउटा विङ मात्रै हो, त्यो शाखा, त्यो शाखाको उहाँ चाहिँ चेयरपर्सन बन्न उहाँ जानुभयो। अर्को तपाईँको डेभिड क्यामेरोन 8-10 वर्ष अगाडिसम्म प्रधानमन्त्री थिए, उनले त्यहाँ राजीनामा दिए, त्यो ब्रेक्सिटको कारणले गर्दा इज्जत ठाने हार्यो। अनि उनले के गरे, यो हाम्रो उसको ऋषि सुनकको क्याबिनेट परराष्ट्र मन्त्री भएर आयो।
मन्त्री हुनुभयो।
अर्को जापानको तपाईँको प्रधानमन्त्री अर्थमन्त्री भए, अनि तपाईँको न्युजिल्यान्डको प्रधानमन्त्री एटर्नी जनरल भएर काम गरिरहेका छन्। यी सामान्य कुरा हो भने अब यहाँ कस तर्कले यो
नेपालमा किन यो विषयलाई यति धेरै उछालियो होला?
अब तर्क त हेर्नुहोस् न, गणतन्त्र खत्तम हुन्छ अरे, उसै राष्ट्रपति मरेपछि गणतन्त्र जान्छ त? यो प्रधानमन्त्री मऱ्यो भने गणतन्त्र खत्तम हुन्छ, यस्तो यस्तो तर्क पनि दिने भने यो डिफेन्ड गरेर पनि अलिक विश्वासिलो गर्दै हुन्थ्यो नि।
अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमाले सुधार्न उहाँको सक्रिय राजनीतिमा प्रवेशको इच्छा हो भन्ने तपाईँको एउटा तर्क भयो। अर्को तर्क के छ भन्दाखेरि पद र शक्तिप्रतिको आसक्ति हो भन्ने पनि छन् नि त, यसलाई कसरी हेर्नुहुन्छ?
तर त्यो भइदियो भए त नि,
दुई दुई काल राष्ट्रपतिपछि फेरि सक्रिय राजनीतिमा आउनु भनेको त पार्टी अध्यक्ष अथवा अध्यक्ष भइसकेपछि प्रधानमन्त्रीका लागि हो भन्न पनि सकिएला। एउटै मानिसलाई धेरै मौका अथवा भनौँ न धेरै पदहरू दिनुहुन्न भन्ने तर्क पनि छ नि त। एउटै मानिसलाई मात्रै कति ठाउँमा राख्ने भन्ने तर्कमा तपाईँ कसरी डिफेन्ड गर्नुहुन्छ?
अब अघि पनि तपाईँलाई भन्यो नि, मैले के पार्टीको इन्टरनल कुरोमा हस्तक्षेप गरेर मलाई आपत्ति हुन्छ कि मलाई आपत्ति गर्न सक्छन् पार्टीको मान्छेहरूले। अहिलेसम्म मैले गरेको, अहिले मैले जे बोल्दैछु नि योभन्दा अगाडि बढी मैले गरेको छैन। अब अहिले तपाईँले गरेको कुरो चाहिँ के भन्दा तपाईँको यो छ नि तपाईँको यसमा म साइलेन्ट रहँदै बेस हुन्छ, किनभने यो पार्टीको भित्रको आन्तरिक कुरो हो। अब हिजो यसको त के भने संविधानको कुरो र कानुनी कुरो गरेँ, अहिले गरेको कुरो है। अब यो चाहिँ नि तपाईँको यो पार्टीको त्यो विधान समिति आदि समितिहरू छ नि, पार्टीको नेताहरूलाई छलफल गर्न दिनु छ नि, यो हामीले गर्दा फेरि तपाईँको
सदस्यता नै नवीकरण गर्न नदिने रणनीतिमा एमाले छ नि, त्यो गलत लाग्छ यहाँलाई? के हो त्यो?
त्यो छ नि म मिडियाको आधारमा त्यो चाहिँ मिडियाले नै भनेको थियो कि नवीकरण भयो भनेकै थियो, त्यसमा खण्डन त्यति बेला खण्डन भएको थिएन। हामीले त मिडियालाई अविश्वास गर्न त मिल्दैन, मिडिया त हाम्रो मिडिया त तपाईँहरूको मिडिया त कडा छ, नबुझिकन त लेख्दै लेख्दैन, त्यस कारण त्यहाँ त आएकै थियो नि त्यो त, त्यहाँ के ह्याङ्की प्याङ्की बरु त्यहाँ भएको जस्तो लाग्छ। फेरि राष्ट्रपति स्वयंले भन्नुभएको छ नि, भइसकेको थियो, उहाँ आफै भन्दै हुनुहुन्छ नि,
लेबी पनि तिरिसक्नुभयो भन्दै हुनुहुन्थ्यो होइन?
उहाँले आफै भन्दै हुनुहुन्छ। अब यो चाहिँ कुरो तपाईँको यो आन्तरिक कुरो हो, यो चाहिँ नि उहाँ ऊ छ नि, त्यस कारण यतापट्टि चाहिँ तपाईँ हामी नपस्दा बेस हुन्छ।
अब उहाँ सक्रिय राजनीतिमा फर्किनु भयो भने नेपालको राजनीतिलाई केही इनपुट हुन्छ भन्नेमा चाहिँ तपाईँको आशा छ?
वास्तव त्यति चाहिँ हामी कुरा गर्न सक्छौँ। त्यो त पब्लिक डकुमेन्ट आइसकेको कुरो पक्का पक्का पनि डेफिनेटली, नत्र त्यो ओहदाको मान्छे के अरे शीतल निवासमा बसेको मान्छे बालुवाटारमा बालुवाटार उहाँले भनेको छैन है, बालुवाटार भनेको छैन भने हामीले त्यो दोष दिएको हुन्छ। सिंहदरबार उहाँले भनेको छैन अहिलेसम्म, हामी त्यो कुरोपट्टि जाँदैनौँ।
पार्टीको नेतृत्व चाहिँ भन्नुभएको छ उहाँले।
अब त्यति मात्रै पार्टीको भने हुनाले नि पार्टी ज्यादै बिग्रियो, पार्टी सुधार्नु पऱ्यो, पार्टी बिग्रियो भने त्यहाँबाट फेरि हाम्रो पार्टी त बिलाइहाल्छ नि भन्नुभएको होला भने उहाँले मार्क्सवादी, लेनिनवादी, मनमोहन अनि त्यस आफ्नै उहाँको हस्बेन्डको पार्टी, त्यसले गर्दा उहाँलाई पार्टीको माया लागेर नवीकरण आएको यति हामी भन्न सक्छौँ, पब्लिकले आएको कुराहरू भए। अब त्यो प्रधानमन्त्री हुनु यो चाहिँ भित्रको आन्तरिक कुरो हो, त्यसमा चाहिँ हामीले
त्यस्तो भनिरहँदा फेरि अर्को तर्क के पनि छ भन्दा पार्टीप्रति उहाँको त्यति नै उदार भावना थियो भने त सक्रिय राजनीतिमै रहनु पर्थ्यो, राष्ट्रपति बन्न किन जानुभयो त? सक्रिय राजनीति गरेर नै पार्टीलाई अगाडि बढाउन सक्नुहुन्थ्यो नि, त्यही प्रतिस्पर्धालाई बलियो बनाउनु पर्थ्यो उहाँले भन्ने पनि तर्क छ नि।
अब यो पनि आन्तरिक भयो। तर यति चाहिँ तपाईँलाई भन्न मलाई अप्ठ्यारो पर्दैन, यति चाहिँ नि मलाई कसैले पनि दोष लाउन सक्दैन, यो बलराम किन जाने भएर पार्टीको कुरा भन्न सक्दैन। म तपाईँलाई बताउँछु किनभने तपाईँको मैले भने तपाईँको यो उहाँलाई के लाग्यो भने तपाईँको नि त्यो उहाँले राष्ट्रपति हुँदाखेरि वाच गर्नुभयो होला, डे बाई डे डिटेरिएट छ नि अहिले उहाँकै दलको नेतृत्वले राज्य शासकीय तौर तरिका गभर्नेन्समा त डे टु डे डिटेरिएट छ नि। अहिले हेर्नुहोस् न तपाईँ मिडियालाई आज तपाईँको यो के अरे मिडियालाई कति रोक लगाउन खोजेको छ हेर्नुहोस् त, तपाईँहरूलाई असर पर्ने कुरो क्या, मिडिया काउन्सिल विधेयक जुन छ नि त्यसमा कति रोक लगाउन खोजेको छ। अस्तिदेखि अहिले म तपाईँको सामाजिक सञ्जालमा लेखेँ बापत एउटा त्यो के बस्नेत हुनुहुन्थ्यो नि, र बस्नेतलाई कसरी त्यहाँ कस्तो कति दुःख दियो, अनि एकजना तपाईँको कान्तिपुर मिडियाको नेता कसरी दुःख दियो। अहिले यस्तो भइसक्यो तपाईँको डेमोक्रेसी नाम मात्रमा छ क्या। अनि यो देखेर उहाँलाई के लाग्यो होला भने तपाईँको होला भन्दैछु म, उहाँलाई के लाग्यो भने अब अलिकति मैले इन्टरफेयर गर्ने अवस्था, किनभने यो पार्टी डिटेरिएट हुँदै गयो, झन् झन् बिग्रिँदै गयो, यही बिग्रिने भने त के भने यो त एक दिन सखाप हुन्छ भन्ने लाग्यो होला, र त्यसैले होला यति कुरा हामी भन्न सक्छौँ, अरू हामी भन्न सक्दैनौँ, अरू त आन्तरिक कुरो हो।
अब पार्टीभित्रको आन्तरिक लोकतन्त्र कमजोर, देशमा भ्रष्टाचार होइन, खसखदो सुशासन दिनहुँ समाचार आइरहेको छ। यही बिचमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखमाथि नै मुद्दा दायर भएको छ नि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो त तपाईँको हुने नै भयो नि, किनभने तपाईँको लगिएकै त्यस्तै कारणले थियो, प्रवेशै त्यही कारणले थियो। अहिले खालि के भन्छ तपाईँको सर्वोच्च अदालतले अहिले उदार हो क्या सर्वोच्च नि, त्यो लेख्नु चाहिँ लेखेन, अब 4 वर्ष बितिसकेको छ किन हस्तक्षेप गरौँ भनेर भनेको होला त्यो सर्वोच्चले। अब सर्वोच्चले अहिले बचाइदियो। अब लगेकै के थियो भने तपाईँको मिडियामा आएको, मैले तपाईँकै फोरमबाट त्यहाँ त भागभन्डामा आफ्नो मान्छे छानेर नियुक्ति गरेको नामै दिएको थियो मिडियाले, प्रतिशतै दिएको थियो, अहिलेका प्रधानमन्त्रीको कति, त्यसपछि त्यति बेलाको त्यो प्रधान न्यायाधीशको कति, त्यस बेला राष्ट्रसभाको को को परेको त नामै दिएको थियो। अब अहिले के भन्नुहोस् तपाईँको त्यहाँ के देख्यो तपाईँको नि, आफू त्यहाँ हेर्नुहोस् विशेष अदालतले यस्तो काम गरिरहेको छ नि, अति राम्रो काम गरिरहेको छ। त्यहाँको टिमलाई त हामीले डेकोरेट गर्नुपर्छ, गर्नुपर्ने हो क्या ऊबाट विभूषणबाट, त्यो उसले त्यो स्ट्रक्चर जारी गरेको, उसले मुद्दा फैसला गर्यो। फेरि कानुन अहिलेको हाम्रो पहिलाको फरक छ। पहिलाको कानुनमा के थियो भने तपाईँको नि मुद्दा लगिसकेपछि कोर्टले कसैले छोडेको कसैले नछोडेको देख्यो भने क्वेसन गर्न सक्थ्यो, फेरि अनुसन्धान गरेर उसलाई पनि चलाएर ल्यायो भन्न सक्थ्यो। त्यो मानेन भने कोर्ट आफैले अनुसन्धान गर्न सक्थ्यो। अहिले हामीले त्यो सिस्टम हटायौँ, त्यो छैन अहिले। अब अहिले कोर्टले तानेर त प्रमुख आयुक्तलाई मुद्दा चलाउन सकेन। उसले के भन्यो, त्यो के गरेको थियो भन्यो क्या उसले, तपाईँ त्यहाँ बसेर आफ विरुद्ध चाहिँ मुद्दा नचलाउने अरूमाथि चलाउने भनेर गरेको थियो। त्यसका अहिले पनि केही बिग्रेको छैन, दुईवटा बाटो अझ पनि छ। एउटा महाभियोगको बाटो ढोका खुला छ, लगाउनुपर्छ। अर्को के छ भने तपाईँको पूरक अभियोग पत्र लिएर जानुपर्छ।
अब दलहरूकै सहमतिमा उहाँलाई त्यो पदमा पुर्याइएको हो भन्ने त महाभियोग कसले दर्ता गर्ने?
त्यही भएर त तपाईँको राजसपा मात्र होइन कि राजसपाहरू आवश्यक छ भन्ने कारण त्यो हामीले सुरुमा छलफल गऱ्यौँ नि। त्यहाँ त अहिले हेर्नुहोस् त्यो एउटाले चलायो भने अर्को, तपाईँ यही विचार सात दलीय सम्झौता भएर दुईवटा किन सरकार बनाएको तपाईँहरूलाई थाहा छैन। त्यहाँ काण्डहरू देखियो, त्यो नचलाएको खण्डमा गिरिबन्धु नै चम्किने भयो, उता भुटानी पनि चम्किने भयो।
संविधान संशोधनका लागि भनिरहनु भएको छ त,
त्यो त तपाईँको यो त कारण हो क्या, कारण भए त अहिले 1 वर्ष भइसक्यो बहाना न त अहिले त्यो एउटा कमिटी गठन गर्नै पर्दैन, कुन कुन संशोधन गर्ने त्यति स्टडी गरेर गर्ने के गर्छ त्यो त के भने नि अब त्यो दुइटै दल मिल्ने विपक्षमा को त भनेर समाज त बाटो छ भन्ला भने है होइन, हामीलाई त संविधान संशोधन गर्नलाई यो हो भने हाम्रो बल मिल्छ भन्नको लागि क्या त्यो त्यस्तो नि पत्याउनुहुन्छ।
देखाउने दाँत मात्रै हो यो।
विश्वास नै के यो देशमा यो त केही विश्वास लागेको छैन यो देशमा गरेको कुराहरू त
प्रतिपक्षी माओवादीको भूमिका कस्तो देख्नु भएको छ अहिले?
अहिले। किनभने तपाईँको हुनसक्छ त्यहाँ त्यो अख्तियार अथवा चाहिँ नि सिबिआई लगाउला भन्ने डरले होला, रोल खेल्नै सकेको छैन। सुरु सुरुमा पुष्पकमल दाहाल प्रचण्ड अलि चम्के, त्यो छ नि त्यहाँ क्यान्टोनमेन्टतिर दुनियाँ छ नि, त्यो खोलिदेऊ, यो खोलिदेऊ, यो खोलिदेऊ, बकवास बोल्ने भन्ने भन्ने डर छ नि त्यहाँ।
उसका आफ्ना पनि त ब्यागेज छन् नि त फेरि धेरै, सुन प्रकरण छ।
जो तपाईँको यो अहिलेको मामलामा तपाईँको राप्रपा र राजसभा दुईवटा पार्टी हुन् जसमा तपाईँको यो भ्रष्टाचारको डर छैन, बोल्छन् उनीहरू। जो बोल्दैन त्यो आफूलाई फस्ला भन्ने डर छ।
तर उनीहरूले बोलेर पनि त तार्किक केही फरक होइन देखिने गरी निर्णय प्रक्रियामा फरक त आइरहेको छैन नि त। अहिले जे भने पनि दुई दलको त सरकार छ, माओवादीलाई पनि सशक्त प्रतिपक्षी भन्न नमिल्ला, कतिपय सवालमा त ऊ सरकारकै निर्णयमा मुछिएको छ, मिसिएको छ। यहाँनिर रासोपा र राप्रपा कम्बाइन्ड फोर्सले यी दलहरूलाई चेक एन्ड ब्यालेन्स गर्ने अवस्था छ त अहिले?
थियो तर त्यति इफेक्टिभ लाग्न सकेन क्या।
अन्त रासोपाको एकमात्र एजेन्डा भन्ने त रवि लामिछानेलाई रिहा मात्रै छ नि त।
हो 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 अहिले त हेर्नुहोस् म
देशका तमाम समस्यामा त ऊ बेखबर जस्तो देखिया छ नि त, उसलाई चासो छ र?
हेर्नुहोस् म पोलिटिकल एनालिस्ट नभए पनि म तपाईँलाई के भन्न सक्छु भने तपाईँको अहिलेको बेलामा देश यसरी बिग्रेको हेरिरहनु सट्टा हुनुपर्थ्यो जस्तो इन्डियामा युपिए र एनडिए भनौँ नि, कङ्ग्रेसकोमा नेसनल डेभलपमेन्ट एलायन्स उसो बन्यो, उसो नि यस्तो यस्तो युपिए प्रोग्रेसिभ एलायन्स बन्यो, युनाइटेड प्रोग्रेसिभ एलायन्स बन्यो। त्यस्तै अहिले बन्न के आवश्यक थियो भने तपाईँको रासोपा राप्रपा अन्त अहिलेको विपक्षी जो बसेको छ नि, उसले अहिले रुलिङ पार्टीबाट चाहिँ नस्य चेतावनी दिनु पर्थ्यो, तिमी यो यो कारणले सुधार्ने कि हामी चाहिँ तिम्रो विरुद्ध युनिफाइड तरिका लागौँ भनेर सुधार्नु पर्थ्यो। अहिले यता हेर्नुहोस् न, अहिले के छ गर्नुहोस्, भ्रष्टाचार कति बढेको छ,
त्यो प्रतिपक्षीको सशक्त आवाज चाहिँ रासोपा र राप्रपा युनिफाइड तरिकाले किन बन्न सकेन?
त्यही समस्या हेर्नु, त्यही समय उनीहरू फेरि आफ्नै स्वार्थ छ त्यहाँ। एउटा अगाडि बढ्यो भने हो, म राजनीतिक विशेषज्ञ नभए पनि यति भन्न सक्छु, एउटा र अर्कोलाई के डर भने मैले त्यो ठाउँ लिनुपर्छ भन्यो भने कि मेरो खुट्टा तान्न भन्ने डर होला जस्तो मलाई लाग्छ। त्यहाँ हुनुपर्थ्यो के भने अहिले हेर्नुहोस्, अझ तपाईँको 3 वर्ष बाँकी छ, दुई दुई चान्चुन 3 वर्ष बाँकी छ। अहिले यो सरकार अहिले भेन्टिलेटरमा बाँचेको छ क्या, यसलाई जहिले पनि डर छ। के छ भने मलाई एउटालाई डर छ खुट्टा झिक्दियो भने मेरो 1 वर्ष चाँडै जाने भने एउटालाई डर छ। अर्कोलाई के छ भने मैले यसलाई चम्काएर फेरि मलाई समर्थन गरेन भने म फेरि प्रधानमन्त्री हुन पाउन डर छ। अनि यो के प्रधानमन्त्रीको चेयरको लागि हामी यसरी तपाईँ यसरी ट्याक्स पेयरको पैसा दिएर खुवाइरहने? अब यो अहिले यो दुईवटा पार्टीले सोचेनन् क्या, एउटा युपिए र एनडिए को एलायन्समा गएको जस्तो एउटा यो अहिले यसरी देश बिग्रिनु सट्टा नि एउटा उनीहरूलाई पनि सेफ ल्यान्डिङ हुन्थ्यो नि। हाम्रो विरुद्ध विपक्षी सशक्त भयो भने जस्तो आफू सुध्रिन्थ्यो होला नि, डर हुन्थ्यो।
डर हुन्थ्यो नि होइन?
अहिले त्यो भएन क्या, छाडा भयो। म त्यसरी देख्छु। म राजनीतिक विशेषज्ञ नभए पनि यति म तपाईँलाई भन्न सक्छु।
तर नियत सफा छ भने, संविधान संशोधनकै लागि बनेको हो भने यो अहिलेको अलायन्स अथवा देशका ठुला मुद्दाहरूलाई सरल तरिकाले हल गर्नका लागि बनेको हो भनेर जसरी भनिरहेछन् नि त, त्यो हो भने त्यसका लागि फेरि अवसर पनि त हो नि होइन, दुईटा ठुला दल एक ठाउँमा आउनु।
अवसर त धेरै थियो नि, गोल्डन अपर्च्युनिटी थियो नि अवसरको लागि। हेर्नुहोस्, अहिले त के गर्नै पर्दैन थियो। ओभरनाइट यो देशले विकास गरेर यो गर्ला भनेर औद्योगिक विकास त सम्भवै हुँदैन। यसमा हामीले दोष दिनु मिल्दैन क्या सरकारलाई। फेरि हाम्रो के भने सरकार आफैले फ्याक्ट्री इस्टाब्लिस गर्ने हाम्रो सिस्टम होइन। हामीले त के भने त्यो फेसिलिटेटर मात्र हो क्या, सबै व्यवस्था ट्याक्सको भयो, लगानीको लागि राम्रो वातावरण बनाइदिने अन्त मात्रै हो।
सरकार त अभिभावक मात्रै हो नि त, अहिले त
हामी त नियामक जस्तो मात्रै हो, त्यो हाम्रो सिस्टम त्यो हो कि त्यसै पनि गर्न सकिँदैन। सबभन्दा पहिला भ्रष्टाचार कन्ट्रोल थियो क्या, त्यसमा अहिले मुखैबाट आउँदैन क्या हाम्रो नेताहरूको भ्रष्टाचारको त आउँदै आउँदैन। अहिले राष्ट्रिय रोग भ्रष्टाचार हो, अहिले राष्ट्रिय क्यान्सरै हो, राष्ट्रिय एड्स हो, राष्ट्रिय हार्ट एट्याक हो भ्रष्टाचार चाहिँ। कहीँ सुन्नुभयो तपाईँले भ्रष्टाचारको सस्टेनेबल भ्रष्टाचार कन्ट्रोलको कहीँ छलफल भएको छ, कहीँ कमिटी गठन भएको छ, कहीँ मिटिङ भएको छ? यो ध्यानै छैन यतापट्टि त। खालि तपाईँको म मुख हेर्दैन भनेर त पुग्दैन नि,
काम गर्नु पर्यो, निर्णय गर्नु पर्यो नि होइन?
हुनु पऱ्यो नि, हुनु पऱ्यो। अब रोग छ, एउटा रोग छ टाउको, खुट्टा छ। अब अहिले तपाईँको 50,000 के अरे खेतको लागि स्टेडियम बनाउने कि भ्रष्टाचार कन्ट्रोल गर्ने? भ्रष्टाचार कन्ट्रोल गरेपछि त त्यो रेभेन्यू त सरकारमा आएर त अटोमेटिक विकासले गति त लिइहाल्छ नि। फेरि अहिले युवालाई सोधौँ न, फुटबल हेर्ने युवालाई, हामीलाई स्टेडियम उनीहरू ओपनली सोधौँ, हामीलाई स्टेडियम चाहिएको छैन, हामीलाई काम चाहिएको छ, पहिला काम जेनेरेट गर्नुहोस्, भ्रष्टाचार कन्ट्रोल, उनीहरूले त्यसो भन्छन्।
स्टेडियम पनि हामीलाई एउटा ठुलो रङ्गशाला त चाहियो। नेपालमा जसरी खेलको विकास भइरहेको छ त्यसलाई मध्यनजर गर्ने हो भने त कहाँ कसरी बनाउने भन्ने तर्क गर्न सकिएला होइन, त्यसमा अध्ययन र अनुसन्धान आवश्यक होला। तर स्टेडियममै चाहिएन, पूर्वाधारै चाहिएन भन्ने तर्क पनि त त्यति सही चाहिँ होइन होला।
म हेर्नुहोस्, वेलफेयर स्टेट भइसकेपछि अनि त्यहाँबाट यङ जेनेरेसनलाई इन्टरटेनमेन्टलाई स्टेडियम चाहिन्छ नचाहिने होइन। तर म समस्या कहाँ देख्छु भने प्रधानमन्त्रीजी त्यो एसी मिलानको रेस्टुरेन्टमा इटालीमा जानुभएछ, त्यहाँ एउटा टी सर्ट पनि लिएर फोटो खिचाउनु भएको थियो। त्यहाँ जानु सट्टा त्यो डिप्लोमेटिकली मिलाएर फिएट अटोमोबाइल क्या, फेरारी इटालियन अटोमोबाइल कम्पनी हो त्यो, त्यो राम्रो कम्पनी फिएटकोमा गएर त्यो कार एसेम्ब्ली त्यहाँ कुरा गरेर त्यो कार एसेम्ब्ली मेरो देशमा म सब तिमीलाई ट्याक्स कुनै पनि चार्ज लिन 10 वर्ष फ्री दिन्छु, प्रडक्सन गरिदेऊ अनि काम जेनेरेट गरिदेऊ, अनि म चाहिँ नि गिरिबन्धु टी स्टेटको जग्गै उपलब्ध गर्। त्यहाँ त अब प्लटिङ गरेर बेच्न बेकार हो, त्यो त भूमि संविधानको विपरीत हो त्यो। त्यहाँ म जग्गा उपलब्ध गराउँछु, त्यो गिरिबन्धु टी स्टेटको एभाइलेबल गरिदिए भइहाल्थ्यो, पुगिहाल्थ्यो नि त्यहाँ। एसेम्ब्ली प्लान्ट त्यो गरिदिए भए हुन्थ्यो। अब उहाँले त्यो एसी मिलानको आएर स्टेडियम बनाइदिने भन्नुभयो, फिएटको त्यहाँ अटोमोबाइल एसेम्ब्ली प्लान्ट गरिदिए हुन्थ्यो। इन्डिया अहिले मोटर एक्सपोर्ट गर्ने कन्ट्री किन भएको? आफैले त्यस्तो मोडल बनाउन सक्दैन नि इन्डियाले। त्यो त मनमोहन सिंहको लिबरलाइजेसन पोलिसीले गर्दा अनि एसेम्ब्ली गर्नलाई उधार बनिदिएको हुन्थ्यो, त्यो गर्न सकिन्थ्यो नि। स्टेडियममा जानु सट्टा फिएट अटोको म त्यहाँ ल्याम्बोर्गिनी, फिएट, फेरारी धेरै मोटर भन्छन्, लग्जरी मोटर भन्छन्, त्यो त नेपालमा मार्केट हुँदैन, फिएटको मार्केट हुन्छ क्या। त्यो फिएटको त्यहाँ लिएर आइदिए कति राम्रो हुन्थ्यो, उहाँको भिजन त्यहाँ देखिन्थ्यो नि।
अब लिबरलाइजेसनमा त हामी पनि गएको हो, तर त्यो चाहिँ अलिकति अनियन्त्रित होइन, रेगुलेटेड पनि छैन नि त फेरि।
वातावरण भएन नि, छैन। अब झन्झट उही नै छ क्या।
मुख्य मनमोहन सिंहले 48 कि 50वटा ठाउँमा पुग्नु पर्यो त्यो फाइल लिएर, 12मा झाऱ्यो उसले, 12। त्यस्तो चाहिन्छ। अहिले के पनि सुध्रेको छैन।
अब यो बिचमा होप आशा चाहिँ कहाँनिर देख्नुहुन्छ तपाईँ?
दुईवटा कुरो छ। अहिलेको दुईवटा हाम्रो नेताहरू हुनुहुन्छ नि, उहाँहरूले जे जति योगदान दिनुभयो दिनुभयो, अब बढी दिन सक्नुहुन्न। अब सम्झौँ अमेरिका दुईचोटि 4+4, त्यस्तै के भने अब अनप्रोडक्टिभ भइसकेपछि अझ पनि बल गर्नु सट्टा छोड्दाखेरि नयाँ जेनेरेसन त्यो पनि हाम्रो अहिले धेरै हेर्नुहोस् नन स्किलमा पनि मलेसिया गएको मान्छे फिर्ता आउन सक्छन्, स्किलको तपाईँको अमेरिका युरोप गएको मान्छेले फिर्ता आउन सक्छन्। अनि यीकै जेनेरेसन यति राम्रो र तगडा छन् कि यिनीहरूले गभर्नेन्समा राम्रो दिन सक्छन्। यिनीहरू भ्रष्टाचारबाट यति वाक्क भएका छन् कि अहिले यिनीहरूले त्यो अख्तियारमा यिनीहरू लाने हो भने नि यिनीहरू त्यो प्रोसेस पुर्याएर भ्रष्टाचारलाई छोड्दैन, यिनीहरूले कारवाही गर्छन्। अनि अर्को के हाम्रो झन्झट झिक्ने जुन तरिका छ नि प्रोसेस, त्यसलाई मोडर्नाइज गरेर यसले लिबरलाइज मोडर्नाइजेसन गरेर नि यो झन्झट पार गर्ने किसिमको गर्छन्। अहिले त तपाईँको कस्तो सिस्टम छ हेर्नुहोस् त, मेरै घटना बताउँ। अस्ति तपाईँको मेरो राष्ट्रिय नागरिकता राष्ट्रिय परिचय त्यो लिनु पऱ्यो कि, जबकि मेरो नागरिकता त कस्टडी नै सिडिओ अफिस हो, मैले त्यो नागरिकता लिएर जानु बिर्सेछ।
राष्ट्रिय परिचय पत्र।
अनि मैले म मेरो यिनै छ मेरो हेरिदिनुहोस् न भनेर मेरो फेरि अर्को आइडी पनि लिएर गएको थिएँ। म तपाईँहरू जस्तै म दुई दुई पटक म चाहिँ नि पब्लिक सर्भिस रिटायर भएको भने त्यो पनि देखाएँ, होइन हामीसँग छैन तपाईँले लिएर आउनुहोस् भने फेरि लिन जानु पऱ्यो। त्यो किसिमको रेड टेपिजमले गर्दा विकासको तगारो क्या, नयाँ जेनेरेसन टाइम चाहिँ यस्ता सब हटाउँछन् यिनीहरूले। अहिले त हाम्रो त्यो पुरा पारामा चलिरहेको कुनै कुनै सुधार भएको छैन, यति अनप्रोडक्ट तालले यो देश चलेको छ कि धन्न हामी सहिरहेका छौँ। हेर्नुहोस्
अब यो इन्डिभिजुअल विलले ब्रिलियन्सले त राष्ट्र खासै बन्दैन होइन, एउटा कलेक्टिभ फोर्सका रूपमा आउनु पर्यो।
भन्नु।
त्यसको लागि अहिले माहौल देख्नु भएको छ तपाईँले?
अब यही तपाईँको बुङ्गुरको
यी दलहरूभित्र नयाँ दलबाट सुधारको गुन्जाइस तपाईँ देख्नुहुन्छ?
बिल्कुल नयाँबाट देखिन्छ, हेर्नुहोस् नयाँमा भिजन छन्। अब तपाईँलाई उदाहरण दिउँ, म फेरि बारम्बार एउटै नेता उप मैले उ गरेँ होइन कि म यो देश मेरो पनि हो क्या, यो देश मेरो पनि हो, अनि नेता मेरो पनि हुनुपर्छ क्या, नेताको ओनरसिप मैले पनि लिनुपर्छ, देशको ओनरसिप कन्स्टिट्युसन ओनरसिप मैले पनि लिनुपर्छ। त्यो वातावरण अहिले छैन नि। जस्तो उदाहरण तपाईँको अहिले यो अलरेडी पल्युटेड र कन्जस्टेड सिटीमा त्यहाँ 50,000को बनाउने स्टेडियम बनाउँदाखेरि नि त्यहाँ एउटा पब्लिक ओपिनियन अनि त्यो वरपर मान्छेको जनताहरूको फिजिबिलिटी स्टडी भयो, त्यसले पर्ने इम्प्याक्टहरू भए, ट्राफिकमा इम्प्याक्ट, इन्भाइरोमेन्टल इम्प्याक्ट आदि छ नि, सोसियोलोजिकलमा इम्प्याक्टहरू भए, वरपरका घना बस्तीको इम्प्याक्टहरू भए, ट्राफिक मुभमेन्ट इम्प्याक्ट, त्यसको डिटेल डिपिआर स्टडी तयार नगरिकन यसरी माथिबाटै त्यो डिसाइड गर्नुहुन्छ, त्यो हो बुद्धि।
तर जनताहरूको पनि एक किसिमको दबाब रहन्छ नि, मेरो घरको दैलोमै बाटो आउनु पर्यो, मेरो घरको पाखामै एयरपोर्ट बन्नु पर्यो होइन, समजमिन भयो एयरपोर्ट, अलिकति भिड भयो भ्यू टावर मेरो घरको दैलोमै चाहियो भन्ने त हामी पनि माग्छौँ नि त फेरि।
हो हेर्नुहोस्, त्यहाँनिर आउँछ दुइटा कुरो। इन्डिभिजुअल जहिले पनि प्राइभेट इन्ट्रेस्टबाट गाइडेड हुन्छ क्या, सरकार जहिले पनि पब्लिक इन्ट्रेस्टबाट गाइडेड हुनुपर्छ। अनि सरकारले तौल्नुपर्छ, दुईवटा तौल लिनुपर्छ, इन्डिभिजुअल इन्ट्रेस्ट र पब्लिक इन्ट्रेस्टको तौल लिएर नि जसको तौल बढी छ त्यतापट्टि ढल्किनुपर्छ। अहिले तपाईँ हामी यहाँ कति धेरै छौँ हामी, कति पपुलेसन 28, 30, 32 लाख छन्। 30-32 लाख पपुलेसन हामीले स्याम्पल सर्भिङ गर्ने हो भने नि बुद्धिजीवीहरूले के भन्छ, काठमाडौँ ज्यादै ओभर पपुलेट भयो, यहाँ अब हामी बढी स्टेडियम बनाएर बढी हामी कोचकाच नगरौँ, उनीहरूले त्यो भन्छन्। त्यो लिँदै नलिकन हामी जस्तो झापाको भ्यू टावर वान म्यान डिसिजनले भन्यो नि, 1.5 अरब कति अरब त्यसै खेर गयो नि। अहिले कति त्यहाँ त्यो आउँछ नि तपाईँको फेसबुकमा त्यो क्रिटिसाइज गरेको फोटो आउँछ, कति बेकार रहेको, गाई चरिरहेको, भैँस चरिरहेको देखिएको छ, त्यहाँ केही पनि छैन। अनि त्यस्तो म्युजिकल डिसिजनले पनि देश बन्छ भने
त्यही त, अब यो पूर्वाधारहरू बनाउँदा पनि होइन व्यापक अध्ययन चाहियो। र अर्को चाहिँ नेपालमा पूर्वाधारहरू चाहिँ पपुलिजमको लागि पनि बनाएको छ कि आफू पपुलिस्ट बन्नका लागि, भोट तान्नका लागि।
हो, त्यतिको लागि त्यति हो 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 हो
अब यो पूर्वाधारले अर्थतन्त्रमा योगदान दिन्छ कि दिँदैन, यो पूर्वाधारलाई हामीले हाम्रो इकोनोमीले धान्न सक्छ कि सक्दैन, यो पूर्वाधारबाट कति रेभेन्यू जेनेरेट हुन्छ भनेर अब सोच्नका लागि ढिला भइसकेको छ होइन।
हो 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 एक्ज्याक्टली। हेर्नु कति राइट कुरो गर्नुभयो तपाईँ।
पूर्वाधार मात्रै ठडाएर भएन नि त, हामी के पाउँछौँ त त्यो पूर्वाधारबाट, रेभेन्यू जेनेरेट गर्ने मोडलसँगै पूर्वाधारसँगै आएको छ त भनेर सोच्नका लागि ढिला भइसकेको छ।
हो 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 कति राइट कुरो हेर्नुहोस्। म तपाईँलाई उदाहरण दिन्छु, मलेसियामा पेट्रोनास टावर भन्छ, पेट्रोनास त्यो पेट्रोल कम्पनीले पैसा कमाएर बनाएको, सरकारको इन्भेस्टमेन्ट होइन त्यो। त्यहाँ तपाईँ गर्नुहोस् त्यो केपिएमजी जस्ता वर्ल्ड वाइडको कम्पनी आएर बसेका छन्, त्यो सब फेसिलिटीयुक्त कोलालमपुरमा छ त्यो। अब त्योसँग हाम्रो त्यो झापाको भ्यू टावरलाई उदाहरण दिएर पनि हुन्छ, त्यसरी उदाहरण दिएको छ हेर्नुहोस् न, डिफेन्ड गर्नलाई नि। त्यहाँ तपाईँको एउटा चिया पसल पनि अहिलेसम्म बनाएको छैन हेर्नुहोस् न। अब त्यो अनि त्यो त्यसैले भिजन हेर्नुहोस्, देशलाई लिड त भिजनले गर्छ क्या, व्यक्तिमा भिजन हुनुपर्छ। अनि त अहिले त त्यो नै भएन नि, त्यसैले हामीले सफर गरेको कारण नि। न त आज 10 वर्ष खेर गइरहेको छ नि गणतन्त्रको, बिल्कुल खेर गइरहेछ नि।
अहिले विद्यमान नेतामध्ये अलिकति तपाईँलाई भिजनरी लाग्ने चाहिँ को हो?
बाबुराम म बाबुरामको आइडियोलोजी होइन, फेरि हेर्नुहोस्, म त्यस्तो कम्युनिजम होइन, त्यो आइडियोलोजी होइन। तर उनले एउटा के गरे तपाईँ गर्नुहोस्, सडक वाइडन गरे नि, डोजर पेलेर लग्यो नि,
करिडोर निर्माण पनि गर्नुभयो नि होइन?
गऱ्यो नि, त्यो हो भिजन। अहिलेको हेर्नुहोस् त, अर्को महेन्द्रमा भिजन थियो, महेन्द्रको भिजन हेर्नुहोस् त कस्तो थियो, त्यो भूमि सम्बन्धी छ नि, त्यो जस्टिस, सोसियल एन्ड इकोनोमिक जस्टिसको लागि बनाएको थियो, भूमि धनीबाट एक्सप्लोइट भएको किसानको लागि गरिदिएको थियो। अहिले पो त्यो तपाईँको प्लटिङ गरेर बेचेर बिगारेको, त्यो हो भिजन भनेको। वीरेन्द्रको भिजन हेर्नुहोस् तपाईँको शान्ति क्षेत्र, अनि हेर्नुहोस् त के अरे तपाईँको वीरेन्द्रले त्यो के अरे इन्डियासँग डिफेन्स र पोलिसी म सुम्पिन्न, मलाई आजीवन राजा चाहिएको छैन, म हाम्रो क्राउन त्याग्न तयार छु, तर देश सभरेन चाहन्छु भने त्यस्तो भिजन खै अहिले।
अब डाक्टर बाबुराम भट्टराई त त्यति सक्रिय पोलिटिक्समा पनि हुनुहुन्न होइन, पार्टीमा त हुनुहुन्छ, तर अहिले सक्रिय रूपमा अगाडि बढिरहनु भएका नेतामध्ये तपाईँलाई भिजनरी चाहिँ को लाग्छ?
अब हेर्नुहोस्, यो दुईवटा पार्टीको त जुनियर छन्, जुनियर त छन्, दुईवटै पार्टीमा काम पाउने हो र त्यो टिकट नपाइएला भन्ने डर नहुने र फ्रिली त्यहाँ त्यो पार्टीले डेमोक्रेटाइज गर्ने हो भने त्यहाँ भित्रबाट नेताहरू निस्किन्छन्। दुइटै नेतामा टिकट नदिने, डर नहुने, फ्रिली बोल्न पाउने हो भने त्यहाँभित्र आन्दोलन र रिभोल्ट गर्ने हो भने दुइटैबाट निस्किन्छ, त्यहीबाट निस्किन्छ। अब नाम नलिउँ,
त्यसको वातावरण पार्टीमा रहेन।
रहेन नि। त्यहाँ हेर्नुहोस्, दुइटालाई पार्टी अरू टाढा जानु पर्दैन। त्यो तपाईँको हाम्रो बेलायत त टाढा, बेलायतमा जाउँ न, त्यहाँ तपाईँको त्यो हाम्रो ऋषि सुनकभन्दा अगाडिको हाम्रो त्यो बोरिस जोन्सन थियो नि, कति सजिलो त उसले दुईवटा कारणले फालेको नि। एउटा कोरोनाको पालामा ब्रिङ your own रक्सी भनेर पार्टी गर्यो, अर्को क्विन एलिजाबेथ मरिरहेको छ त्यहाँ पार्टी गर्यो। त्यो त बढी इमोसनल सेन्टिमेन्टल कुरो भयो ब्रिटिसको लागि त, त्यो पनि फेरि व्हाइट हलमा निवासमा, त्यो कारणले गर्दा अनि त्यहाँबाट फेस गर्नु पऱ्यो, अनि त्यहाँबाट चाहिँ पनिसमेन्ट भयो, अनि छोड्यो नि, निकालियो नि। अब त्यो वातावरण खै यहाँ त हेर्नुहोस्, नर्थ कोरियाको कम्युनिस्ट पार्टी जस्तै छ हाम्रो देशका दुइटै पार्टीहरू त, अनि कसरी देश बन्छ? तपाईँले राम्रो कोठाउँ क्वेसनै तपाईँबाट आइरहेछ दुई तिन कुरोको त।
अब तपाईँ यति सजिलै राजनीतिक ट्र्याकमा आउने सम्भावना चाहिँ देख्नुहुन्न अन्तिममा?
यो तालले त अब कमसेकम यही सिस्टम रहिरह्यो भने अर्को 84सम्म त के आशा नगरोस् न, 84 पछि पनि आशा नगरे हुन्छ, देखिसक्यो नि, देखिसक्यो नि। अब तपाईँको के अरे
अब यसरी नै चल्छ त, यो अर्थशास्त्रको त नियम छ नि त, तल भएपछि माथि जानुपर्छ, माथिबाट तल खस्नुपर्छ भन्ने। हामी त बटममै छौँ, हाम्रो माथि उक्लने बाटो तय हुँदैन कहिले पनि।
हुँदैन, किनभने तपाईँको मान्छेलाई लाज चाहिन्छ क्या, लाज, सेम, एसेम्ड हुनुपर्छ, अनि मोरालिटी हुनुपर्छ, रेस्पोन्सिबिलिटी फिल गर्नुपर्छ। अर्को कुरो के भने सबभन्दा तपाईँले अहिले कसरी नेसनलिजमलाई बिकाएको छ भने विदेशबाट दौरा सुरुवाल लिएर आउने, विदेशको कोट लाउने, नेपाली टोपी लाउने, अनि त्यहाँबाट तपाईँको जुत्ता पनि अनि तपाईँको टल्केको इटालियन जुत्ता लाउने, अनि त्यहाँबाट दुईवटा फोन र अनि त्यहाँबाट गार्डसहित मोटर चढ्ने, त्यो राष्ट्रियता भयो। त्यो होइन, चाहिन्छ पेट्रियोटिजम चाहिन्छ, देशभक्ति चाहिन्छ। त्यो राष्ट्रियता देखावटको लागि खोक्रो हो त्यो। त्यो मैले नेपाली लुगा लगाएको छु, म नेपाली हुँ भन्नको लागि हो त्यो, त्यो होइन। यस्तो नेता चाहिएको छ जसले नेपालको त्यो घरेलु नेपाली प्रडक्ट हुन्छ नि, त्यो बालाजु कहाँ कहाँको त्यस्तोको दौरा सुरुवाल मतलब हुँदैन, सुटै लगाउनु न, यस्तै म जस्तै लगाउनु न, टाई लगाउनु, जुत्ता लगाउनु, तर मन नेपाली हुनुपर्छ क्या। मन नेपाली भने के, 2 करोड 90 लाख जनताले मलाई सुम्पेको छ नि देश चलाउनुलाई, मैले चलाउन सकेको छैन। म यो पदमा बस्नु मेरो व्यक्तिगत काम हो, तर मैले अब डेलिभर गरेर यिनीहरूको जीवनस्तर उचार्न पर्थ्यो भने सोच यहाँ नेपालमा चाहिएको छ। त्यो भाषणमा प्रशस्ति छ, यहाँ व्यवहारमा त्यो छैन, काम पनि छैन। के काम जेनेरेट भयो हेर्नुहोस् त, अस्ति एउटा पेपर हेरेको कति लाख छैन भनेर भनेको थियो, ओहो यति लाख कहाँ अहिलेको सरकारले जेनेरेट गरेछ भनेर खुसी भएर हेरेको त कहाँ, त्यो त्यति दिनमा बाहिर गएको मान्छेको रेकर्ड रहेछ त्यो त। पढ्ने मान्छे नै अहिले बाहिर गइरहेका छन्, पठित पनि गइरहेका छन्। अनि यो के भिजनलेस क्या तपाईँको, भिजनलेस
बाहिर जाने पनि बाध्यता होइन, चोइस होस् के, मानिसहरूसँग छनौट होस्, म बाहिर पनि जान सक्छु, म यहीँ बसौँ भन्ने। अहिले त बाध्यताले धेरै गइरहेछ नि त।
पुरा भन्दा कोही रहरले गएका छैन क्या। हेर्नुहोस् त, त्यो खास गरी तपाईँको मलेसिया अथवा कुवेततिर जानेहरू छ नि, त्यो एयरपोर्टमा लाइन हेर्दा नि तिनीहरूले त्यो पुर्याउन आउने मान्छे बाहिर त्यो भर्खर तराईतिरबाट काठमाडौँ आएका उनीहरूलाई परिवार छोड्न कति गाह्रो छ, उसलाई पनि कति गाह्रो छ। फेरि दिनका दिन सुनिरहेका छन् नि, त्यहाँ छोड्दाखेरि त पासपोर्ट लिइदिन्छ, गरिबमा काम गर्नुपर्छ, तुरन्त सबै थाहा छैन अरे। यो डरै डरेर तिनीहरू त्यहाँ गइरहेका छन्। फेरि त्यो नयाँ वातावरणमा मिल्न यति तपाईँ अलिअलि अलिअलि इङ्ग्लिस पढेको मान्छेले त हामीले त्यो सिस्टममा मिल्न 1-2 घन्टा टाइम लाग्छ नि, हामी नै होमसिक हुन्छौँ। तिनीहरू कस्तो भयो होला हेर्नुहोस्, त्यसै गएका छन् र त्यो खोइ यतापट्टि ध्यान गएको। त्यस कारण चाहिन्छ भिजन क्या, यो नै भएन।
हवस्, यहाँलाई समय र विचारका लागि धेरै धन्यवाद।
ल समझे, तपाईँलाई धेरै धन्यवाद बोलाउनु भयो, thank you.
Thank you. उहाँ हुनुहुन्थ्यो सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी। समसामयिक राजनीति, राजसभाको हस्ताक्षर अभियान, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा फर्कने चाहना, सम्भावना लगायतका विषयमा आज हामीले कुराकानी गर्यौं। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।